आदम र हव्वाको कथा, पर्मेश्वरको प्रेम, प्रलोभन र उद्धार। The story of Adam and Eve, God's love, temptation and redemption. नमस्ते र स्वागत छ प्रेरणाको स्रोतमा। आज हामी बाइबलको सबैभन्दा महत्त्वपूर्ण कथाहरूमध्ये एक यात्रा सुरु गर्दैछौँ, आदम र हव्वाको कथा। यो कथा पर्मेश्वरको प्रेम, प्रलोभनको शक्ति र उद्धारको आशाको बारेमा हो। यो कथा हजारौं वर्ष पुरानो भए पनि यसको पाठ आज हाम्रा लागि अझै सान्दर्भिक छ। त्यसैले आउनुहोस्, यो प्राचीन कथाबाट प्रेरणा र दैनिक जीवनमा यसको उपयोगिता पत्ता लगाऊ। धेरै वर्ष पहिले परमेश्वर केही नयाँ सृजना गर्न चाहनुहुन्थ्यो। त्यो बेला केही पनि थिएन, न त पानी, न त पृथ्वी, न त समयको कुनै अवधारणा। यी सबै अस्तित्वमा थिएनन्। के यो विश्वास गर्न गाह्रो छ? गाह्रो भए पनि यो कथा यही बिन्दुमा सुरु हुन्छ। बाइबलको पहिलो पुस्तकलाई उत्पत्ति भनिन्छ। यसले सृजनाको सुरुवातको कथा वर्णन गर्दछ। यस पुस्तकले परमेश्वरले कसरी सबै कुरा सुरु गर्नुभयो भन्ने बताउँछ। यसअघि केही पनि थिएन। परमेश्वरले सबै सृजना गर्नुभयो। ब्रह्माण्ड, मानव जाति, जनावरहरू र सबै जीवित चीजहरू। परमेश्वरको सृजना पूर्ण थियो। पुरुष र महिला, चराहरू र जनावरहरू, ससाना जीवहरू सबै मिलेर शान्तिपूर्ण बसिरहेका थिए। तर अचानक एउटा घटना भयो। यस्तो लाग्यो कि अब सबै कुरा समाप्त हुनेछ र परमेश्वरको सम्पूर्ण योजना नष्ट हुनेछ। तर त्यसपछि परमेश्वरको यो समस्याको समाधान थियो। यस कथामा तपाईले परमेश्वरले यो समस्या कसरी समाधान गर्नुभयो भन्ने जान्नुहुनेछ। तपाई पनि आफ्नो जीवनलाई परमेश्वरको चाहना अनुसार अर्थपूर्ण तरिकाले प्रयोग गर्न सक्नुहुन्छ र तपाईले आफ्नो मार्ग भेटाउन सक्नुहुन्छ। परमेश्वरको प्रेम र सृजना। सुरुवातमा परमेश्वरले सम्पूर्ण ब्रह्माण्ड बनाउनुभयो। त्यो समयमा पृथ्वीको कुनै रूप थिएन र कतै जीवनको चिन्ह पनि थिएन। सबैतिर अँध्यारो थियो। गहिरो पानीले सबै ढाकेको थियो। परमेश्वरको आत्मा ती पानीहरूमाथि चलिरहनु भएको थियो। अनि उहाँले भन्नुभयो, उज्यालो होस्, र उज्यालो भयो। उहाँ यसबाट खुसी हुनुभयो अनि उहाँले उज्यालो र अँध्यारोलाई अलग पार्नुभयो। साँझ बित्यो र बिहान आयो। यो पहिलो दिन थियो। त्यसपछि परमेश्वरले भन्नुभयो, आकाश होस्, र त्यसै भयो। यसरी परमेश्वरले आकाश बनाउनुभयो। साँझ बित्यो र बिहान आयो। यो दोस्रो दिन थियो। पछि परमेश्वरले भन्नुभयो, आकाशमुनिको पानी एक ठाउँमा जम्मा होस् र सुक्खा जमिन देखा परोस्, र त्यसै भयो। उहाँले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई महासागर। यसले परमेश्वरलाई धेरै खुसी बनायो। यसरी उहाँले सबै प्रकारका बिरुवा र फल दिने रुखहरू सृजना गर्नुभयो र उहाँ यसबाट धेरै सन्तुष्ट हुनुभयो। साँझ बित्यो र बिहान आयो। यो तेस्रो दिन थियो। अनि परमेश्वरले भन्नुभयो, आकाशमा उज्यालो स्रोतहरू हुन् जसले दिन र रातलाई अलग गरून्। यिनले ऋतु, दिन र वर्षलाई चिन्हित गरून्। साँझ बित्यो र बिहान आयो। यो चौथो दिन थियो। त्यसपछि परमेश्वरले भन्नुभयो, पानीहरू चलायमान जीवहरूले भरिपूर्ण हुन् र आकाशमा चराहरू उडुन्, र त्यसै भयो।
समुद्रमा जीवहरू र तिनीहरूका बच्चाहरू भरिए। साँझ बित्यो र बिहान आयो। यो पाँचौं दिन थियो। अन्तत परमेश्वरले माटोबाट आदमको निर्माण गर्नुभयो र उहाँको नाकमा जीवनको सास फुक्नुभयो। यसले देखाउँछ कि हामी मात्र हाड मासु मात्र होइनौं, हामीसँग परमेश्वरको सास छ। हामी उहाँको स्वरूपमा बनेका छौं। यसले हामीलाई प्रेम गर्न, सृजना गर्न र सोच्न शक्ति दिन्छ। यसरी 6 दिनभित्र उहाँको सृष्टि कार्य पूरा भयो। सातौं दिन उहाँले विश्राम लिनुभयो। परमेश्वरले सातौं दिनलाई पवित्र दिन घोषणा गर्नुभयो। उहाँले आदमलाई इडेन उद्यानमा राख्नुभयो, जहाँ सबै सुन्दर रुखहरू थिए, खान योग्य फलफूल भरिपूर्ण थिए। त्यो एउटा सम्पूर्ण स्थान थियो। तर परमेश्वरलाई लाग्यो कि आदम एक्लो छ। त्यसैले उहाँले उहाँको एक हड्डीबाट हवाको सृजना गर्नुभयो। आदमले भन्नुभयो, अब यो मेरो हाडबाट बनेकी र मेरो मासुकी अंश हुन्। तिनीहरूलाई सम्पूर्ण उद्यानको हेरचाह गर्ने जिम्मा दिइयो। तिनीहरूले शान्ति, स्वतन्त्रता र परमेश्वरसँग प्रत्यक्ष सम्बन्धको अनुभव पाए। यो भागले हामीलाई सम्झाउँछ कि हामी कुनै संयोग मात्र होइनौं। हामीलाई परमेश्वरको माया र उद्देश्यका साथ सृजना गरिएको हो। प्रार्थना। हामी एकछिन प्रार्थना गरौँ। प्रिय परमेश्वर, हामीलाई प्रेम र उद्देश्यका साथ सृजना गर्नुभएकोमा धन्यवाद। कृपया हामीलाई यो स्मरण गराउनुहोस् कि हामी तपाईँको स्वरूपमा बनाइएका हौं। हामीलाई प्रलोभनलाई जित्न तपाईँको इच्छामा चल्न मार्गदर्शन दिनुहोस्। आमेन। यदि यो प्रार्थनाले तपाईँको मन छोयो भने कृपया कमेन्टमा आमेन लेख्नुहोस्। यसको अर्थ त्यसै होस् भन्ने हुन्छ। प्रलोभनको खतराहरू। तर जस्तै हामीलाई थाहा छ, कथा यहाँ टुङ्गिँदैन। इडेन गार्डनको बीचमा एउटा विशेष रुख थियो, जन्म र मृत्युको ज्ञानको रुख। परमेश्वरले आदम र हव्वालाई यो रुखको फल नखान निर्देशन दिनुभएको थियो। उहाँले भन्नुभयो, तिमीहरूले बगैँचाका सबै रुखहरूका फलहरू खान सक्छौ, तर यो विशेष रुखबाट कुनै पनि हालतमा खानु हुँदैन। यस रुखको फल खायो भने तिमीहरू मर्नेछौ। तर इडेनको सुन्दर बगैँचामा प्रलोभनको रूपमा सर्प थियो। यो धेरै चलाक थियो। उसले हव्वालाई नजिकैबाट सोध्यो, के परमेश्वरले साँच्चै भनेका हुन् त तिमीहरूले यहाँका कुनै पनि रुखको फल नखाऊ भनेर? हव्वाले जवाफ दिइन्, हामीले रुखका फलहरू खान सक्छौं, तर यो विशेष रुखको फल छुन पनि नदिनु भनिएको छ। यदि हामीले त्यसो गर्यौं भने हामी मर्नेछौं। तर सर्पले भन्यो, तिमीहरू मर्ने छैनौ। परमेश्वरलाई थाहा छ, जब तिमीहरूले यसलाई खान्छौ तिमीहरूका आँखा खुल्नेछ अनि तिमीहरू परमेश्वरका जस्तै जान्ने हुनेछौ। हव्वा प्रलोभनमा परिन्। उनले देखे कि त्यो फल आँखा लाग्ने खालको र ज्ञानका लागि राम्रो थियो। त्यसैले उनले केही खाइन् र आदमलाई पनि दिइन्। त्यसपछि आदमले पनि त्यो खाए। यो भागले हामीलाई सशक्त पाठ सिकाउँछ। प्रलोभन प्राय राम्रो रूपमा ढाकेर आउने गर्दछ। यो हामीलाई परमेश्वरको निर्देशनप्रति शङ्का गर्न बाध्य बनाउँछ। यी क्षणहरूमा परमेश्वरको वचनमा भरोसा गर्न हामी सचेत रहनुपर्छ। पापको परिणाम। फल खाएपछि आदम र हव्वाको आँखा खुले। तिनीहरूले आफूहरू नाङ्गो रहेको महसुस गरे र लज्जित भए। पहिलो पटक तिनीहरूको मनमा डर आयो र परमेश्वरबाट लुक्न थाले। जब परमेश्वरले बोलाउनुभयो, तिमीहरू कहाँ छौ? आदमले जवाफ दिए, मैले बगैँचामा तपाईको आवाज सुने, तर म नाङ्गो भएकोले म डराए र लुके। परमेश्वरले सोध्नुभयो, के तिमीहरूले मैले नखाऊ भनेको रुखको फल खायौ? आदमले हव्वामाथि दोष लगाए र हव्वाले सर्पमाथि। तर दोष थुपारेर पापको परिणाम हट्दैनन्। परमेश्वरले तिनीहरूलाई भन्नुभयो कि अवज्ञाको कारण जीवन कठिन हुनेछ। आदमले जग्गा जोतेर आफ्नो जीवन निर्वाह गर्नुपर्ने थियो र हव्वाले सन्तान जन्माउँदा दुःख पाउनुपर्ने। तिनीहरूलाई उद्यानबाट निकालियो र मृत्यु सम्पूर्ण मानव जातिका लागि सत्य भयो। पापले सत्य परिणाम ल्याउँछ। यो परमेश्वरबाट छुटकारा गराउँछ र जीवनमा दुःख, दोष र विखण्ड ल्याउँछ। तर यस दण्डको समयमा पनि परमेश्वरको प्रेम प्रष्ट थियो। उहाँले आदम र हव्वाका लागि कपडा बनाएर तिनीहरूको लज्जा ढाक्नुभयो, जसले देखाउँछ कि उहाँले तिनीहरूको ख्याल गर्न छाड्नु भएको छैन। उद्धारको वाचा। यो कथाको सबैभन्दा महत्त्वपूर्ण भाग यहाँ सुरु हुन्छ। यो दण्डमा समाप्त हुँदैन। परमेश्वरले मानव जातिलाई आशा दिनुभयो। उत्पत्ति 3:15 उहाँले प्रतिज्ञा गर्नुभयो, म तिमी सर्प र महिला बीच शत्रुता राख्नेछु, तिमीहरूको सन्तान बीच झगडा हुनेछ। उनको सन्तानले तिम्रो टाउकोमा प्रहार गर्नेछ र तिमीले उनको कुर्कुच्चामा चोट पुर्याउनेछौ। यो येशू ख्रीष्टका बारेमा पहिलो भविष्यवाणी हो। परमेश्वरले वाचा गर्नुभयो कि एक दिन उद्धारकर्ता आउनेछन्, जसले पापको शक्तिमाथि विजय हासिल गर्नेछन् र परमेश्वर र मानव जाति बीचको टुटेको सम्बन्धलाई मर्मत गर्नेछन्। र त्यो उद्धारकर्ता हुन् येशू। उहाँको मृत्यु र पुनरुत्थानद्वारा येशूले पाप र मृत्युको शक्ति परास्त गर्नुभयो। उहाँले हाम्रो सजाय लिनुभयो र हामीलाई अनन्त जीवनको उपहार दिनुभयो। जस्तै आदम र हव्वाको पापले संसारमा मृत्यु ल्यायो, येशूले जीवन र उद्धार सबैलाई दिनुभयो जो उहाँमाथि विश्वास गर्छन्। यो भाग अविश्वसनीय रूपमा आशाले भरिएको छ। तल खस्यौं, परमेश्वरको अनुग्रह अझ ठूलो हुन्छ। उहाँको प्रेम यति शक्तिशाली छ कि उहाँले हामीलाई बचाउन आफ्नो एकमात्र पुत्र पठाउनुभयो। यही आशाको सन्देश हो। जीवनमा प्रयोग। हामीले यो कथाबाट के सिक्न सक्छौं? हामी परमेश्वरसँग धेरै माया गरिएका छौं। तपाई कुनै संयोग होइन। तपाई माया र उद्देश्यका साथ सृजना गर्नुभएको हो। प्रलोभन शक्तिशाली छ, तर परमेश्वरको वचन अझ शक्तिशाली छ। शंका र प्रलोभन आउँदा परमेश्वरको प्रतिज्ञामा विश्वास गर्नुहोस्। पापको परिणाम हुन्छ, तर परमेश्वर उद्धार प्रदान गर्नुहुन्छ। हामी तल खस्दा पनि परमेश्वरको प्रेम कहिले परिवर्तन हुँदैन। उहाँले क्षमा दिनुहुन्छ र हामीलाई नयाँ सुरुवात दिनुहुन्छ येशू ख्रीष्टको माध्यमद्वारा। आज एकछिन समय निकालेर यसमा विचार गर्नुहोस्। तपाई अहिले कुन प्रलोभनको सामना गर्दै हुनुहुन्छ र ती क्षणहरूमा तपाई कसरी परमेश्वरमा अझ बढी विश्वास गर्न सक्नुहुन्छ? स्मरण गर्नुहोस्, परमेश्वरको अनुग्रह सधैँ तपाईलाई उठाउन तयार छ। निष्कर्ष। प्रिय साथीहरू, आदम र हवाको कथा परमेश्वरको अपरिवर्तनीय प्रेम र उहाँको उद्धारको वाचा सम्झाउने भन्ने आशा छ। जब तपाई चुनौतीहरू वा प्रलोभनहरूको सामना गर्नुहुन्छ, स्मरण गर्नुहोस् कि परमेश्वर तपाईको साथमा हुनुहुन्छ। तपाईलाई क्षमा गर्न र मार्गदर्शन गर्न तयार हुनुहुन्छ। यदि यस कथाले तपाईलाई प्रेरणा दिएको छ भने कृपया यसलाई आफ्नो साथी र परिवारसँग साझा गर्नुहोस्। प्रेरणाको स्रोतमा थप प्रेरणादायक सामग्रीहरूका लागि लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। सँगै आशा, माया र प्रेरणाको सन्देश फैलाऊ। अर्को पटकसम्म धन्य र प्रेरित रहनुहोस्।